कालेबुङको एक पुरानो अनि चर्चित पाठशाला एसयुएमआई विद्याश्रमका भूतपूर्व विद्यार्थी सङ्गठन एसयुएमआई एल्युमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रमको संयुक्त तत्वावधानमा गत 3 वर्षदेखि कालेबुङमा खेलकुदको एउटा महाकुम्भ नै सम्पन्न गर्दै आइरहेका छौँ। कालेबुङका माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, सिबिएसई जम्मै स्कुलहरूलाई लिएर खेलकुद मेलाटारमा सम्पन्न गर्दै नानीहरूको शारीरिक अनि मानसिक विकासमा जोड दिने काम एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठन अनि स्कुलको पहल हो। एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठनले पीआर प्रधान शैक्षिक सम्मान समारोह जुन ता गर्थ्यौँ, त्यस बेला एउटा शिक्षाको छुट्टै गरिमा ओगट्न सक्षम बनेदेखि यता शिक्षाले एउटा दह्रो खुट्टा गाड्न कालेबुङ सक्षम बनेको छ। त्यही क्रमलाई अक्षरश पालन गर्दै अहिले हामीले खेलकुदलाई पनि जोड दिँदै नानीहरूको शारीरिक अनि मानसिक विकासको निम्ति खेलकुदलाई लिएर यस वर्ष तेस्रो वर्षको रूपमा हामी खेलकुद महाकुम्भ नै सम्पन्न गर्ने सोच बनाइरहेका छौँ। आगामी 6 अनि 7 मेको दिन मेलाटारमा कालेबुङका जम्मै विद्यालयहरूलाई लिएर खेलकुद गर्ने तयारीको हामी अन्तिम चरणतिर पुगिरहेका छौँ। सबै जोगाजोगहरू भइरहेको छ, पत्रचारहरू भइरहेको छ, स्पेसल गेस्टहरूको नामवलीहरू हामीले तयारी बनाइरहेका छौँ। यसचोटि हामीले मेलाटारमा खेलकुदसित आबद्ध रहेका धेरै व्यक्तित्वहरूको चेहराहरू पनि हामीले देखाउनेछौँ त्यस दिन। यसचोटि नानीहरूको निम्ति हामीले थुप्रै सोच बनाएर खेलकुद सुसम्पन्न गर्न गइरहेका छौँ। नानीहरूलाई अब त्यस खेलकुदमा कुनै इन्जुर हुनदेखि टाढो राख्नुको निम्ति हामीले कालेबुङ जिल्ला अस्पताल को सहयोग हामीलाई मिल्नेछ। सिलगढीको डिपिएमआई पनि हामीसित जोडिनु हुनेछ। हेल्थ क्याम्प लिएर है नानीहरूको मेडिकल टिमको निम्ति उपस्थित रहनुहुनेछ। हामीसित एम्बुलेन्सहरू पनि प्रशस्त मात्रामा रहनेछ। त्यसबाहेक पनि कालेबुङका विभिन्न सङ्गठनहरूले, ऊर्जा लगायत अन्य सङ्गठनहरूले हामीलाई ग्राउन्डमा पानी वितरणको कार्यक्रम आदि सम्पन्न गर्नुहुनेछ। कालेबुङमा नानीहरूसितै ठुला ठुलाहरूलाई खेलकुदको पुरानो गरिमा, अब पुरानो जुन चाहिँ खेलकुदलाई एकचोटि जीवित गर्नको निम्ति तपाईँहरू एकचोटि मेला ग्राउन्डमा आएर नानीहरूलाई प्रोत्साहन दिन हुन तपाईँहरू सबैलाई उपस्थितिको निम्ति हामी आह्वान गर्छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। अब 6 र 7 को निम्ति, यसको निम्ति हामी सबै तयार तम्मारको निम्ति हामी अघि बढिरहेको क्रममा छौँ अनि तपाईँहरू सबैलाई हामी स्वागत गर्ने क्रममा छौँ। अनि बाँकी अब खेलकुद कसरी हामीले तयारी गरिरहेका छौँ भन्ने विषयमा हाम्रा एसोसिएसनका सचिव अनि खेलकुद सम्बन्धी दुई संयोजकहरू हामी माझ हुनुहुन्छ, उहाँहरूले तपाईँलाई विस्तृत जानकारी गराउनुहुनेछ।
सम्पूर्ण खेलप्रेमी कालिम्पोङवासीमा एसयुएमआई एलुमनाई एसोसिएसन सँगसँगै एसयुएमआई स्कुलको पक्षबाट हार्दिक अभिनन्दन टक्राउँदछौँ। र तपाईँहरूलाई थाहा भएकै कुरो, एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई स्कुलको संयुक्त आयोजनामा आगामी 6 र 7 को दिन मेलाटारमा जुन Kalimpong district inter school athletic meet जुन चाहिँ थर्ड हो, यो तेस्रो हाम्रो Kalimpong district inter school athletic meet आयोजना भइरहेको छ। र यसमा हामीले यसको मुख्य उद्देश्य चाहिँ हामीले राखेका छौँ कि हाम्रा नानीहरू जति पनि छन्, स्कुलका नानीहरू छन्, जसले यी स्पोर्ट्सहरूमा रुचि राख्ने छन् अथवा उहाँहरूको जुन पोटेन्सियल छ त्यसलाई देखाउनको लागि चाहिँ हामीले मेला ग्राउन्डमा ल्याएका छौँ। र सँगसँगै हामीसँग यस third Kalimpong district inter school athletic मिटमा हामीसँग सहयोग पुर्याउनु भइरहेछ हाम्रा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, सँगसँगै हामीले District Council for Games and Sports Education डिपार्टमेन्टलाई पनि हामीले यससँग एसोसिएट गरेका छौँ। र त्यही सँगसँगै हामीले कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनलाई पनि हामीसँग संयुक्त हामीले गरेका छौँ, सहयोगमा हामी गरिरहेका छौँ। र त्यही प्रकारले कालिम्पोङ स्पोर्ट्स एसोसिएसन पनि हामीसँग यहाँनिर आबद्ध रहेर काम गरिरहेछौँ। र यसको मुख्य उद्देश्य चाहिँ के हो भने हामीले जसरी District Council for Games and स्पोर्ट्सलाई लिएको छौँ, यसको मुख्य उद्देश्य चाहिँ के हो भने हामीले हाम्रा नानीहरूलाई चाहिँ यस मेला ग्राउन्डमा मात्रै सीमित नराखेर हामीहरू नानीहरूलाई चाहिँ अझै माथिल्लो स्तरमा, स्टेट लेभलमा, नेसनल लेभलमा पनि पुर्याउने उद्देश्यले यो हाम्रो जमर्को कसेका छौँ। र जुन 6 र 7 मा हुन गइरहेछ त्यसलाई हामीले आजको दिनमा युद्ध स्तरमा यसलाई तयारीमा लागिरहेका छौँ। र यही उसमा परिपक्वमा हामीले भन्नु हो भने प्रत्येक स्कुलहरूलाई हामीले जम्मा 52वटा स्कुलहरूलाई हामीले उहाँहरूबाट स्टुडेन्टहरू अथवा एथलेट्सहरूलाई माग्नको लागि हामीले पत्रचार पहिलाबाट गरिसकेका छौँ। यही उसमा अहिलेसम्म हामीले पाएकोमा जम्मा 27वटा स्कुलहरूबाट हामीले अहिलेसम्म नानीहरूको लिस्ट नाम, एथलेट्सहरूको नाम पाइसकेका छौँ। उहाँहरूले 27वटा स्कुलले सहभागिता जनाउनेछन्। अझै हामीले आशा राखेका छौँ अझै यो 2-3 दिनभित्रमा अझै धेरै स्कुलहरूले, अरू स्कुलहरूले पनि हामीसमक्ष एन्ट्रीहरू पठाउनुहुनेछ भन्ने हामी आशावादी छौँ। र यही च्यानलद्वारा हामी प्रत्येक head of the institution, the principal स्कुलका आइसिएससी स्कुल, सिबिएसई स्कुल, माध्यमिक स्कुल सँगसँगै उच्च माध्यमिक स्कुलका हेड्सहरूलाई हामी निवेदन पनि गर्न चाहन्छौँ एसयुएमआई एलुमनाई एसोसिएसन सँगसँगै एसयुएमआई स्कुलको पक्षबाट कि उहाँहरूले पनि आफ्ना नानीहरूलाई यदि अहिलेसम्म पठाउनु भएको छैन भने त्यो लिस्टहरू, एन्ट्रिजहरू हामीसँग पठाइदिने र हामी चाहन्छौँ कुनै पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टका नानीहरू चाहिँ यस खेलकुददेखि वञ्चित नरहोस् भन्ने हामीले उद्देश्यले, जुन उद्देश्यले गरेका छौँ त्यो उद्देश्य चाहिँ पुरा गर्नमा उहाँहरू सम्पूर्णले हामीलाई सहयोग पुर्याइदिउँ भन्ने हामी उहाँहरूप्रति निवेदन पनि टक्राउँदछौँ। सँगसँगै अर्को एउटा निवेदन पनि राख्दछौँ कि नानीहरूलाई जुन हौसला बढाउनको लागि ती नानीहरू जब 6 र 7 मा मेला ग्राउन्डमा कुदिरहेका हुन्छन् स्कुलका नानीहरूलाई, ती नानीहरूलाई हौसला र प्रेरणा बढाउनको लागि प्रत्येक स्कुलबाट चियरअप गर्नको लागि स्टुडेन्टहरू नै पठाइदिनु भए ती नानीहरूले अझ उत्कृष्ट प्रदर्शन गर्ने थियो भन्ने हामीलाई आशा लागेको छ। यही परिपक्षमा तपाईँहरूलाई पनि हामी सम्पूर्ण head of the institution, principal स्कुलका हुनुहुन्छ, उहाँहरूलाई आफ्नो नानीहरूलाई पनि स्कुलका नानीहरूलाई चेयरअप गर्नको लागि केही स्टुडेन्टहरू पठाइदिन भने हामी निवेदन पनि टक्राउँदछौँ। र आज हामी मोटामोटी हामी एकदम तयारी भइसकेका छौँ र यो तयारी भइसके बापत अब हामीले 6 र 7 मा नानीहरूलाई हामी भेट्नेछौँ र ती नानीहरूलाई पनि हामी राम्रो प्रदर्शन गरेको खण्डमा हामीले माथि स्तरमा पुर्याउनको लागि यो प्लेटफर्म पनि तयारी गरेका छौँ। यसले गर्दा हामीले कुनै नानी पनि यसबाट वञ्चित नहोस् भन्ने आशा राख्दै, भरोसा गर्दै, स्कुलहरूप्रति हामी निवेदन टक्राउँदै यसको अरू कुराहरू, अरू पक्षहरू राख्नका लागि हामी समक्ष हाम्रा कोअर्डिनेटर, दुई कोअर्डिनेटर हामी हुनुहुन्छ। यो third Kalimpong district inter school athletic मिटका लागि दुईजना कोअर्डिनेटरहरू पनि हामीले नियुक्ति गरेका छौँ। उहाँ हुनुहुन्छ हाम्रा श्री नवीन थापाज्यू र सँगसँगै हाम्रा केबी बरालज्यू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई यसको अघिल्लो विस्तृत जानकारी उहाँहरूबाट तपाईँहरूले दिनुहुनेछ।
नमस्कार, सम्पूर्ण कालिम्पोङवासीलाई मेरो नमस्कार। र यो एथलेटिक मिट जुन चाहिँ अलमनी एसोसिएसनको तत्वावधानमा 6 तारिक र 7 तारिक मेमा हुन गइरहेको छ र यसमा यो सधैँ वर्ष चाहिँ जुन प्रकारले लास्ट इयर पनि एउटा सम्पन्न भएको थियो, यसै प्रकारले योपालि पनि हामीले एकदमै बृहत रूपमा यो सम्पन्न गर्ने एउटा हामीले ठोस कदम उठाइसकेका छौँ। र यसले गर्दाखेरि 6 र 7 मेमा सम्पूर्ण हाम्रा कालिम्पोङवासीलाई निवेदन गर्न चाहन्छु कि तपाईँहरू सबै आएर यो एथलेटिकमा भाग लिने जति पनि हाम्रो स्टुडेन्ट्सहरू छ उहाँलाई प्रोत्साहनको निम्ति तपाईँहरू सबैजना आएर मेला ग्राउन्डमा भेला भइदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हुनको लागि त हाम्रो यो पहाडमा अभिभावकहरूको यो खालको एउटा ट्रेन्ड छैन जुन चाहिँ नानीहरूलाई कुनै ठाउँमा प्रोत्साहन दिनका लागि उहाँहरू पनि आएर एउटा प्रोत्साहन दिनका लागि एउटा ट्रेन्ड छैन यहाँनिर। तर प्लेन्समा हेऱ्यौँ भने हामीले देख्छौँ जहाँनिर नानीहरू कुनै पनि इक्जाम्स हुन्छ, कुनै पनि एउटा ट्र्याक एन्ड फिल्डहरूमा त्यहाँनिर प्रतियोगिता भइरहेको हुन्छ र त्यसमा अभिभावकहरू सम्पूर्ण रूपले आएर उहाँहरूलाई एउटा हौसला बढाउने काम गरिरहेको हुन्छ। र यसले गर्दाखेरि हाम्रो पहाडमा पनि यो खालको एउटा हामीले नीति एउटा ल्याउनु पर्छ भन्ने तपाईँहरूलाई सामनेमा राख्न चाहन्छु। सम्पूर्ण हाम्रा कालिम्पोङवासीहरू आएर तपाईँहरूले प्रोत्साहन दिनुहोस्। र हाम्रो जुन हिसाबले यहाँनिर एथलेटिक मिट भइरहेको छ है, र यसमा यो ट्र्याक एन्ड फिल्ड हाम्रो हुन गइरहेको छ। यसमा ट्र्याक एन्ड फिल्डमा तपाईँलाई थाहा छ, यसमा हाई जम्प र लङ जम्प पनि यसमा सम्पन्न हुन गइरहेको छ। र यसले गर्दाखेरि हाम्रा त्यस दिन जुन हिसाबले हामीले एउटा तयारी गरेका छौँ, सायद मलाई लाग्छ यो पालिको हाम्रो थर्ड स्पोर्ट्स जुन चाहिँ हुँदैछ यो सायद राम्रै प्रकारले एउटा सक्सेस भएर जान्छ र यो सक्सेस गराउनुमा सम्पूर्ण कालिम्पोङवासीको ठुलो हात हुन गइरहेको छ र तपाईँहरू सम्पूर्णलाई फेरि म आह्वान गर्न चाहन्छु, आएर यो एथलेटिक मिटलाई तपाईँहरूले पनि सक्सेस सफल गराइदिनुहोस् भन्ने म निवेदन राख्दछु।
नमस्कार सम्पूर्णमा। विशेष गरी यो आगामी 6 र 7 तारिक हुने जुन चाहिँ एथलेटिक मिट मेलाग्राउन्डमा हुन गइरहेको छ, यसको प्राय प्राय जानकारी हाम्रो मूल सचिवज्यूले तपाईँहरूलाई गरिसके तापनि केही दुई चार शब्द हजुरसित जोड्न गएँ। विशेष गरी यो खेल यो तेस्रो पल्ट हो। यसमा विगत सालमा पनि भव्य रूपमा नानीहरूले यसमा सहभागिता दिएका थिए भनेदेखि यस वर्ष अझै बेसी बढेर गइरहेको छ। यसले गर्दा हामी सबै उत्साहित छौँ कि कालिम्पोङवासीले पहिला फुटबलले गर्दामा कालिम्पोङलाई चिनिन्थ्यो भनेदेखि हाम्रो एउटा एसयुएमआई एलुमनाई एसोसिएसनका एउटा सोच छ कि कालिम्पोङलाई यो एथलेटिक मिटले पनि चिनोस् भन्ने एउटा हाम्रो सोच भएको कारणले गर्दामा सबै नानीहरू मोबाइलभित्र नबसेर, मोबाइल मात्रै संसार छैन र एउटा रियलिस्टिक लाइफमा बाहिर आएर खेलकुदमा पनि सबैजना सहभागी रहोस् भन्ने हाम्रो सोच छ। त्यसोले गर्दामा सबै खेलप्रेमीहरू कालिम्पोङका दिग्गज खेलाडीहरूको पनि उपस्थिति रहनेछ भनेदेखि उहाँहरूको अगाडि ती नानीहरूले प्रस्तुति गर्नु पाउने, आफ्नो कलालाई प्रदर्शन गर्ने एउटा अपर्च्युनिटी पनि हो। त्यसोले गर्दामा हामी सम्पूर्णलाई कालिम्पोङवासीलाई यस खेलमा सबैजना सहभागी भइदिने अनि उहाँहरूको उपस्थिति रहने र हरेक स्कुलका नानीहरूलाई यसमा सहभागिता भइदिने निवेदन गर्दछु। धन्यवाद।
सुन्नुहोस् न, यो तपाईँहरूको यो जुन चाहिँ महाकुम्भ हुँदैछ नि, अब यसमा तपाईँहरूको इन्डोर गेमहरू पनि छ कि यो खालि एथलेटिक?
विशेष गरी यो त हाम्रो मेला ग्राउन्डमा मात्रै हो, आउटडोर गेमहरू मात्रै हुन्छ।
एथलिट्स मात्रै हो।
एथलेटिक्समा।
के विषयले भन्नु।